नमस्कार है सम्पूर्ण दर्शकवृन्दहरूमा। म यो आज एउटा नयाँ कुरो देखाउन गइरहेको छु। यो ढुङ्गा देख्दै हुनुहुन्छ र ढुङ्गाभित्र पहेँलो भाग पनि देख्दै हुनुहुन्छ र यताबाट यो भाग छ नि, यहाँनिर यो काटेको पनि देख्नुहुन्छ। यो पुरानो जमानामा हाम्रो गाउँघरमा गामन भन्ने हुन्थ्यो। गामन भनेको विशेष गरी महिलाहरू लगाउने र कपडामा छाप हान्नका लागि ठिटुवा होइन त, ठिटुवाको बुनेर कपडामा छाप हान्ने रङ यो ढुङ्गाबाट काटेर लिन्थ्यो भन्ने एउटा कुराहरू पत्ता लाग्यो है।
ठिटुवा बुनेर।
अहिले हामी जगन्नाथ गाउँपालिका वडा नम्बर 3 मणिकाँडाको यो मनकोट भन्ने ठाउँमा छौँ र उहाँ हुनुहुन्छ हाम्रो दाई। दाईको नाम के रे?
रङ्ग बढुवाल।
रङ्ग बडुवाल हुनुहुन्छ। उहाँले यसको बारेमा पनि जानकारी दिनुहुनेछ है त, खासमा के भन्ने कुराहरू। यसमा हामी पहिला धेरैचोटि हिँडियो र यो ढुङ्गामा पनि हेऱ्यो, तर के होला भन्ने लाग्थ्यो नि। आज बुझ्दाखेरि यो यसको नाम के रहेछ अरे?
यो तोरो हो, कालो तोरो।
तोरो रहेछ। यो ढुङ्गामा फुल्ने रहेछ तोरो।
कालो तोरो भनिन्छ यसलाई।
हजुर, यसको बारेमा यसो जानकारी दिनु त दाजु।
यो छिपो हानिन्छ, यो कपडामा छिपो हानेर यसै बुट्टा बस्छन् क्या यो।
हो
पहिलाका पुर्खाका मान्छे अब महिलाले लगाउने गामनमा कालो तोरो भन्ने यो, रातो तोरो भन्ने तल अग्लो पाइन्छ, तलै पाइन्छ जुड्डी बेरमा।
हजुर। ए, अनि यो भनेको पहिला विशेष गरी महिलाहरू लगाउने कपडा हुन्छ नि तल होइन, गामन, गामन भन्छ।
अँ अँ अँ
त्यो गामनमा लाउँदाखेरि छाप हान्ने हुन्थ्यो नि, यस्ता स्वस्तिक चिन्ह जस्तो बनाएर ट्याक ट्याक हान्ने रङ यो होइन त।
हो, त्यो गामनमा छापार्ने रङै हो। अँ, रङ।
अब यहाँ देख्नुहुन्छ यो पहेँलो देखिन्छ, अहिले उहाँले भन्नुहुन्छ फुलेको छ अरे, तर यो रङ हो
अँ, यो पुरै यो ठोस्ने हानेर काटेर यो यस्तो बनाएको पुरै मान्छेले यो काटेको
हो हजुर, यो पुरा हेर्नु त्यो हुन पनि यो काटेको जस्तै छ क्या यो साँच्चीकै होइन।
यो काटेरै ल्याएको हो। अझै पनि अहिले अब आजकल अब तलैबाट सामान नयाँ नयाँ कपडा आउँदाखेरि मात्रै नत्र यो पुराना यो मान्छेले काटेर यो ढुङ्गो यो रङ लगाउने ल्याएको हो।
ए, यो भनेको कमेरो जस्तो निकाल्नु पर्ने, निकालेर भिजाउने, भिजाएर पछि यो छाप हान्दाखेरि पछि कस्तो हुन्छ यो पहेँलो र सेतो देखिन्छ अहिले होइन, बढी पहेँलो देखिन्छ, पछि कालो कालो हुन्छ होइन त छापमा हाल्दाखेरि।
यो यस्तो छ अझै। पछि कालो हुन्छ, कालो बुट्टा जाँदै जाँदैन यो।
जस्तो त्यो जानु नजाने गरी जो दाग बस्ने भने जस्तै त्यो बसिराख्ने भयो, छाप बस्ने भयो भनौँ न होइन,
अँ अँ यिनीहरू उयो जस्तो क्या, जस्तै अब ऊ बन्नु छ त, त्यो कालो हुन्छ क्या, त्यो रङ हुन्छ नि त, कलर त्यस्तै।
रङ कलरहरू जस्तै। अनि यसमा त त्यो तपाईँको त्यो गामनमा पहिला मैले पनि अब सानो हुँदा अलिअलि छाप हान्दा देखेको हो, त्यसमा त्यो मजेठो भन्ने हुन्छ नि
अँ मोजेठो पनि एउटा बुट जुट ऊ पाइन्छ, त्यो त पहिला हो। मोजेठो लगाउने र हररा लगाउने, हरेर रातो बनाउने होइन, रातोमा बुट्टा हान्ने यही हो।
पहिला हो। ए, यो खतरा रहेछ त्यो, आज थाहा भयो है। तर हामीले पहिला धेरै देख्यौँ, तर यो ढुङ्गो पनि हुन पनि यसो तपाईँहरू पनि अनुमान लाउन सक्नुहुन्छ।
अनि त्यही पनि त सेतो हुन्छ।
यो माथि ट्याक्क यो ट्याक्क यहाँभित्र पहेँलो जति छ नि, त्यो ट्याक्क काटेको छ, ऊ त्यहाँ ढुङ्गो बाहिर छ बढी होइन, यतापट्टि ढुङ्गो बढी छ, यहाँभित्र टक्क काटेको छ।
अँ अँ यो अँ
हेर्नुहोस् है त, यस्तो तपाईँहरूको ठाउँमा पनि छ भने यसो जानकारी दिनुहोस् है त, के कस्तो हुन्छ भन्ने कुराहरू पनि।
अँ त्यस्तै।
यो पुरानो कुराहरू, यो जानिराख्ने कुराहरू भएर पनि हामीले सानो भिडियो भएर तपाईँ समक्ष पुगाएका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु ल है। हस् दाजु, धन्यवाद, राम्रो जानकारी दिनुभयो तपाईँले।
ल ल ल ल हुन्छ।
एउटा यो संयोगले पनि भेट भयो, तपाईँले देखाउनु भयो। खै त्यो देखाउनु त त्यो हातको।
ठिक हो। यहाँभन्दा रातो रातो बेरमातिर पाइन्छ।
ए, बेरमा जुड्डीतिरै पाउँछ हाम्रै ठाउँमा होइन त, यो पनि ढुङ्गामै पाइन्छ।
अँ, रातो बुट्टा दिन्छ क्या, ढुङ्गामै हो।
ओहो, यो
सेतो हुन्छ, ऊ सेतो फुलेको हुन्छ, यस्तै हुन्छ नि सेतो।
ठिक, हजुर हजुर, हो
हो, यस्तो सेतो हुन्छ, यो सेतो छ नि, हो यस्तो सेतो हुन्छ।
हजुर, यो सेतो हुने भयो, पछि भिजाएर लाउँदाखेरि रातो हुने भयो।
आगामा हाल्नुपर्छ भने पाकेर रोटी बन्छ, जम्छ फटफट पाकेर।
हजुर, ओ रोटी त खान मिल्दैन नि यसको।
अरे नुन जस्तै हुन्छ क्या, नुनिलो हुन्छ।
ए, नुनिलो हुन्छ होइन? ए, अहिले पनि के छ यो चाख्नु त खै
यो रातो तोरो, यो कालो तोरो नुनिलो हुँदैन।
हुँदैन है, नुनिलो छैन यो।
अहँ, यसमा छैन। जो त्यो तलको छ नि त्यो त जम्मै स्वयं नुन।
हजुर, ए ए ए ल ल त ठिक छ, यो चाहिँ नुनिलो हुँदैन।
ल ल ल ठिक छ।
ल धन्यवाद है तपाईँलाई।
अँ, यो त्यही हो।